नमस्ते। आज हामी नेपाल राष्ट्र बैंकको एउटा भर्खरै आएको सर्कुलरबारे कुरा गर्दैछौँ। ब्याङ्कहरूको लागि यो निकै महत्त्वपूर्ण छ जस्तो छ नि।
हो, एकदमै। यो 2081 फागुन 19 गते आएको परिपत्र हो। यसले खासमा क, ख र ग वर्गका ब्याङ्कहरूलाई जारी भएको एकीकृत निर्देशन 2081मा केही संशोधन गरेको छ।
ए, भनेपछि पुरानो निर्देशनमा केही फेरबदल भयो। आज हामी के के कुरामा केन्द्रित हुन्छौँ त?
मुख्य गरी तीनवटा कुरा हेर्छौँ। पहिलो, कर्जा नोक्सानी व्यवस्था, दोस्रो, कर्जा पुनर्तालीकरण र पुनर्संरचना, अनि तेस्रो, त्यो गाडी किन्दा लिने कर्जा, सवारी साधन कर्जाबारे।
ल, उद्देश्य चाहिँ के हो त हाम्रो? नियम मात्रै पढ्ने कि?
होइन, नियम त छँदैछ, तर त्यसलाई अलि सरल भाषामा बुझ्ने अनि त्यसले ब्याङ्क, ऋण लिने मान्छे अनि पुरै अर्थतन्त्रमा के असर पार्न सक्छ भनेर केलाउने हो।
ठिक छ, त्यसो भए सुरु गरौँ पहिलो बुँदाबाटै। कर्जा नोक्सानी व्यवस्था, लोन लस प्रोभिजनिङ भन्छन् नि अङ्ग्रेजीमा। यो भनेको ब्याङ्कले कर्जा डुब्ला कि भनेर छुट्याउने पैसा होइन त?
हो, ठ्याक्कै। कति जोखिम छ कर्जामा, त्यही अनुसार पैसा छुट्याउनु पर्यो। अब नयाँ नियमले के भन्छ भने असल कर्जा छ भने 1%, अलि निगरानी गर्नुपर्ने, सूक्ष्म निगरानी भन्छ, त्यसमा 5%, अलि बिग्रिन थालेको कमसलमा 25%।
25%।
हो। अनि उठ्न गाह्रै पर्ने शङ्कास्पदमा 50% र अब त लगभग उठ्दैन भनेर खराबमा परेकोमा चाहिँ पुरै 100% नै छुट्याउनु पर्यो।
ए, यो त भयो सामान्य नियम। तर सबै कर्जामा यस्तै हो त कि के विशेष क्षेत्रलाई अलि फरक पनि छ?
छ, विशेष व्यवस्थाहरू पनि छन्। जस्तो ठूलठूला आयोजना हुन्छन् नि, ऊर्जाका, अरू पूर्वाधारका।
हाइड्रोपावर जस्ता?
हो, त्यस्ता आयोजना बन्न धेरै समय लाग्छ। अनि कर्जा तिर्न सुरु गर्ने अवधि, त्यो ग्रेस पिरियड एक वर्षभन्दा बढी छ भने ब्याङ्कले बिस्तारै बढाउँदै लगे हुन्छ त्यो नोक्सानी व्यवस्था।
कसरी? बिस्तारै भनेको?
भनेको मानौ 4 वर्षको ग्रेस अवधि छ अरे। पहिलो वर्ष 0.25%, दोस्रो वर्ष 0.50%, तेस्रोमा 0.75% गर्दै अन्तिम वर्षमा मात्र 1% पुर्याए भयो।
ए, भनेपछि सुरुमै 1%को भार परेन।
परेन। लामो समय लाग्ने आयोजनालाई यसले अलि सजिलो बनायो।
अनि कृषिमा नि? कृषिमा पनि यस्तै केही छ कि?
कृषिमा पनि छ, तर अलि फरक खालको, केही खास खेतीका लागि, जस्तो रेशम, जुट, कपास, अनि फलफूलमा पनि व्यावसायिक आँप, सुन्तला, किवी, ड्रागन फ्रुटहरू। यिनीहरूको लागि कर्जा दिएको छ भने पहिलो वर्ष जम्मा 0.2% मात्रै नोक्सानी व्यवस्था गरे पुग्यो।
ओहो, निकै कम।
हो। दोस्रो वर्ष 0.6% अनि तेस्रो वर्षदेखि चाहिँ बल्ल सामान्य 1%मा पुग्ने। यसले यी क्षेत्रमा लगानी बढाउन खोजेको देखिन्छ।
बुझियो। भनेपछि कर्जा नोक्सानीमा केही लचकता देखियो। अब अर्को महत्त्वपूर्ण विषय, कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना। यो भनेको त कर्जा तिर्न गाह्रो परेकालाई अलि सजिलो बनाइदिने कुरा हो, होइन?
हो, कर्जा तिर्ने समय थप्ने वा किस्ता मिलाइदिने, यसमा पनि केही नयाँ कुरा आएका छन्। खास गरी राष्ट्रिय प्राथमिकताका आयोजनाहरू छन् नि।
जस्तै?
हाइड्रोपावर, सिमेन्ट उद्योग, राम्रा होटलहरू, यिनीहरूको लागत बढेर समस्यामा परेका छन् भने ब्याङ्कले केही शर्त पूरा गरेर कर्जा पुनर्संरचना गर्न सक्छ।
शर्तहरू कस्ता नि?
जस्तो आयोजना चलिरहेको वा चल्ने क्रममा हुनुपर्यो, उत्पादन क्षमता बढ्ने देखिनु पर्यो, यस्तै यस्तै। अनि महत्त्वपूर्ण कुरा के छ भने यस्तो पुनर्संरचना गरेको कर्जालाई फेरि असल कर्जामै राख्न पाइयो।
ए, कति प्रोभिजन राखेर?
जम्मा 1% मात्रै। यसले त ती ठूला आयोजनालाई ठूलै राहत भयो नि।
हो त नि। अरू क्षेत्रमा पनि छ यस्तो? बिचरा कुखुरा पाल्नेहरूलाई बर्ड फ्लूले कति सताउँछ।
छ। कुखुरा पालन व्यवसायको लागि पनि व्यवस्था छ। बर्ड फ्लू जस्तो बाहिरको समस्याले डुबेका छन् भने उनीहरूको योजना, धितो, तिर्न सक्ने क्षमता हेरेर ब्याङ्कले एकपटक कर्जा मिलाइदिन सक्छ।
अनि यसमा पनि प्रोभिजन?
यसमा पनि त्यही हो, 1% मात्रै राखेर असल वर्गमा।
ए, त्यो त राम्रो भयो। अनि साना मझौला उद्योग, एसएमईहरू नि, उनीहरूलाई पनि केही छ?
एसएमईको लागि पनि एउटा व्यवस्था थियो, तर त्यो अलि पुरानो मितिको लागि रहेछ, 2080 असार मसान्तसम्म गरिसक्नुपर्ने।
ए, अहिलेलाई होइन?
अहिलेलाई त्यो मिति गइसक्यो, तर नीति कस्तो रहेछ भन्ने बुझ्नलाई महत्त्वपूर्ण छ। त्यति बेला 2 करोडसम्मको कर्जा केही शर्त पूरा गरेर 10% ब्याज तिराएर पुनर्संरचना गर्न सकिन्थ्यो। त्यसमा पनि 1% नै प्रोभिजन थियो।
बुझियो। मतलब खास खास बेला समस्यामा परेका क्षेत्रलाई राहत दिने नीति रहेछ।
हो, तर स्पष्ट आधार बिना गर्यो भने चाहिँ कारबाही हुन्छ भनेर पनि भनेको छ।
ठिक छ, अब लागौं तेस्रो र अन्तिम बुँदातिर, गाडी किन्ने कर्जा। यसमा के भयो? एलटिभी रेसियो, मतलब गाडीको मूल्यको कति प्रतिशतसम्म लोन पाइन्छ भन्ने कुरा।
यसमा एउटा सिधा नियम आयो अब। सबै प्रकारका इलेक्ट्रिक गाडी, चाहे निजी होस् वा सार्वजनिक, व्यावसायिक र निजी प्रयोजनका पेट्रोल डिजल गाडी, यिनीहरूमा गाडीको मूल्यको बढीमा 60%सम्म मात्रै लोन पाइने भयो।
ए, सबैलाई 60% भनेपछि त निजी पेट्रोल डिजल गाडी किन्नेलाई त फाइदा भयो होला नि। पहिला 50%तिर थियो क्यारे।
हो, तपाईँले ठिक भन्नुभयो। गैर विद्युतीय निजी गाडीलाई सीमा बढ्यो, तर तर निजी प्रयोगका लागि इलेक्ट्रिक गाडी किन्नेलाई चाहिँ सीमा घट्यो।
तर?
पहिला त 80%सम्म पनि पाउने व्यवस्था थियो क्यारे, अब त्यो घटेर 60%मा आयो।
ओहो, यो त उल्टो भयो जस्तो छ नि। सरकारले इलेक्ट्रिक गाडीलाई प्रोत्साहन गर्ने भन्छ, तर लोन चाहिँ कम पाउने भयो।
हो, यो अलि विचार गर्नुपर्ने देखियो। नियम त सरल भयो, एउटै 60%, तर यसले निजी इभी किन्न खोज्नेलाई पहिलेभन्दा कम पैसा उपलब्ध हुने भयो।
ल त, आजको कुराकानीलाई छोटकरीमा भन्नुपर्दा राष्ट्र ब्याङ्कको यो नयाँ सर्कुलरले लोन प्रोभिजनिङमा केही लचकता ल्यायो, खास गरी ठूला आयोजना र कृषिमा।
हो, अनि समस्यामा परेका केही क्षेत्र जस्तो प्राथमिकता प्राप्त आयोजना, कुखुरा पालन अनि विगतमा एसएमईलाई कर्जा पुनर्संरचनामा राहत दियो।
अनि गाडी लोनमा चाहिँ एउटै 60%को नियम आयो, जसले पेट्रोल डिजल गाडी किन्नेलाई अलि सजिलो, तर निजी इभी किन्नेलाई अलि अप्ठ्यारो बनायो।
बिल्कुल। अब हेर्नुपर्छ, यी परिवर्तनले ब्याङ्कको नाफा, जोखिम लिने तरिका अनि बजारमा कर्जा प्रवाह र मान्छेको किन्ने क्षमतामा कस्तो असर पर्छ।
अन्तमा एउटा कुरा सोच्न मन लाग्यो, यो जुन राहत र लचकता दिएको छ नि, यसले तत्काललाई त सजिलो बनाउला, तर कतै यसले पछि गएर ब्याङ्कहरूको खराब कर्जा बढाउने जोखिम त बढाउँदैन? त्यो सन्तुलन कसरी कायम होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। विवेकपूर्ण ब्याङ्किङ र तत्कालको राहत बीचको सन्तुलन सधैँ चुनौतीपूर्ण हुन्छ। अनि अर्को कुरा, त्यो गाडी कर्जाको नियमले सरकारको विद्युतीय सवारी प्रवर्धन गर्ने नीतिसँग कतिको तालमेल खान्छ, त्यो पनि हेर्न लायक छ।
निश्चय पनि। यी प्रश्नहरूमा विचार गर्दै आजको छलफल यहीँ टुङ्ग्याउँ। धन्यवाद।
धन्यवाद।